ए बाबु हेर त दिन ढलिसक्यो, गएर काग खोजेर लिएर आइज नि जा है।
कहाँबाट ल्याउने मम्मी काग? चारतिर घरै घर छ, रुख भए पनि कौवा हुनु।
आन्टी, मेरो आज ह्याप्पी बर्थडे टु you हो नि। ल प्रसाद।
बाबु टिका ल, टिका टिका टिका, ल ल ल बाबु, खै खै खै, टिका ल, टिका, पूजा पूजा।
ए के गरेर आयो?
अनि आज बर्थडे भने होइन त, पूजा गरेको नि।
अनि बर्थडेमा यसरी फुलमाला लाएर कसले पूजा गर्छ र?
हाम्रोमा त गर्छन्।
हाम्रोमा त गर्छन्।
ए बुझेँ मैले, आज काग पूजा भएर मेरो पूजा गर्न लाग्यो। मेरो बर्थडे भएर कि म कालो भएर? म चाहिँ आफ्नै अन्टी प्रशान्ते भएर चक्लेट बाँड्न आएको छु बर्थडेको दिन पनि। तपाईँहरू चाहिँ के मलाई कौवा सोचेको? के म कौवा हो? कौवा? के म मान्छे होइन? मेरो मन छैन?
बाबु गयो त काले।
झन् कौवाले पूजा गरी यो 1000 रुपियाँ दिउँला भने मम्मी कसलाई दिने होला त नि?
So hello guys, welcome back to my YouTube channel. अनि हजुर सबैलाई ह्याप्पी तिहार। म चाहिँ हजुरहरूलाई आज मयुरको रङ्गोली बनाउन सिकाउँछु।
यो दिदीको जस्तै रङ्गोली बनाऊँ ल।
राम्ररी हेर है।
अनि त्यो गर्नको लागि चाहिँ हजुरहरूसँग यो सबै कलर हुनुपर्छ।
हामी पनि रङ्गोली बनाउने।
के गरे तिमीहरू?
आमा, के त के गरे भने रङ्गोली बनाउनु लाग्यो नि।
बनायो रङ्गोली, बनाउन ओर्न केही पनि आउने होइन, बिगार्नलाई ढङ्ग नभएको। जाऊ जाऊ जाऊ, तिमीहरू यहाँबाट गइहाल।
त्यो गल्ती चाहिँ मैले त हामीलाई।
यिनीहरू बाँदरनीहरूले भन्दा हामी राम्रो रङ्गोली बनाएर देखाउने यिन काइली।
मैले के गर्ने अब?
पहिला अब त यहाँ राउन्ड फिगर बना।
मलाई आउँछ, मलाई आउँछ ल।
यो राउन्ड फिगर हो?
त आफै बनाउँछ, तर आउँछ भने। सबै कुरा छोड्थ्यो भाइ, म फिगर बनाउँछु, त भित्र कलर फिल गर ल।
केस बनाउँछस् तैँले फिगर? तैँले भन्दा राम्रो त मैले फिगर बनाउँछु।
केस बनाउँछस् तैँले? मेरो फिगर देखेर सरले कति तारिफ गर्थे विशेष।
सरलाई देखाउनै नहुने फिगर देखाएपछि त गरिहाल्छ नि तारिफ।
आमा, तैँले मलाई त्यस्तो चिप भनेको, तैँले पनि त देखाउँथिस् काकाको फिगर। मैले कहिले कसैलाई भने?
कसैलाई भन्दिनँ भनेर सबैले सुनाउँछस् त, मार्दिनु तँलाई म।
माइली, माइली,
कहिले? कहिले?
आमा, तैँले मलाई कलरले हानेको।
आहा, कस्तो राम्रो भएछ हाम्रो रङ्गोली त।
अँ भन।
तिनीहरूको चाहिँ कस्तो भयो होला?
गोबर त होला नि।
जाउँ न त हेरिदिउँ।
कस्तो राम्रो रङ्गोली!
वाह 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 वाह, कस्तो राम्रो रङ्गोली बनाउनु भएको हजुरले।
युट्युबवाला दिदी।
It's too good. म हजुरलाई मेरो नेक्स्ट युट्युब भिडियोमा लिन्छु। र यो 10 लाख हजुरलाई त्यसको कपिराइटको लागि हुन्छ नि?
10 लाख?
हजुरको यस्तो राम्रो रङ्गोली देखेर हामीले ब्युटी सलनबाट यो हजुरलाई भाउचर दिँदैछौँ as a gift, free service 4जना लिएर आउन सक्नुहुन्छ। Too good.
दिदी जाउँ न, हामी तिनीहरूसँग जाउँ न। हामीलाई पनि ब्युटी सलनमा लग्नु न दिदी ल।
ढङ्ग नभएको मान्छेहरूलाई हामी लग्दैनौँ।
ल तेरो 20, तेरो 20, मेरो 20, मेरो 20।
10, 20, 30, 40, 50 मेरो भएको ल।
ओइ मा कहाँ यहाँ 100 र 500को नोट थियो, त्यो चाहिँ खै?
त्यही त।
त्यही त।
अँ है, त्यही त, 500 हजारको नोट थियो, मैले नि दिएँ भने।
हरायो क्या हो?
त नाटक नगरिकन त्यो पैसा निकाल त।
ल मा साँच्चीकै छैन यार, त्यहाँ झर जस्तो जाम त सबैजना केटा हो।
तैँले पोहोर पालि पनि हाम्रो पैसा चोरे हो किन? खुरुको पैसा निकाल।
गएको छैन भने कस्तो मुला नपत्याएर। ल हेर, ल हेर, ल हेर, पैसा यो छ, ल हेर। कस्तो जहिले पनि चोर दोष लाग्छ, जहिले पनि चोर दोष लाग्छ।
यसको ब्याग खोतल।
ल ल ल ल ल ल छ छ, ल हेर, ल यता छ, को पैसा लुकाएको छैन, ल हेर।
कटुभित्र नै हुनसक्छ नि।
ल आएर हेर नि त, हेर, ल छ।
त हेर त यसको,
थ्यार यो बोका यत्तिकै नि गनाउँछ, म त हेर्दिनँ यसको कट्टु सट्टु।
त हेर्नु ल, यता आइज। छैन रहेछ, तर यत्रो रहेछ। जाउँ केटा, म यो चोरले सधैँ यस्तै गर्छ।
छैन भन्दैछु मुलाहरूलाई। 500 100 त दिएको हो नि साथी।
त्यसो भए बाँड न त साथी। मलाई थाहा थियो कि यसले यस्तै गर्छ भनेर। केटा ल ल त ल, तँलाई त एक रुपियाँ पनि दिँदिनँ, उता जा।
मलाई नि त्यो।
ओहो सदन सर, धेरै दिन पछि आउनुभयो त। ल भन्नु के देखाउँ?
यो लाइट हेरौँ न।
यो चाहिँ अब 300को लाइट के सुहाउँछ र तपाईँलाई? यो हेर्नुहोस् त कति युनिक छ।
अँ राम्रो रहेछ।
यो तपाईँको घरको लागि बेस्ट हुन्छ भने। अब हेर्नुहोस् त एक रोल मात्र बाँकी छ, तपाईँकै घर चम्काउँछ जस्तो छ यसले।
कति हो नि यसको?
अब हेर्नुहोस् सर, यस्तो लाइट योपालि नेपालमा जम्मा 2-3 पिस आएको छ। त्यही भएर तपाईँलाई म मिलाएर 20,000 गरिदिन्छु ल।
अलि महँगो भएन भने?
सदन सर, तपाईँको जस्तो घर कसको छ भन्नुहोस् त यो एरियामा? यही लाइट हाल्नु के बेस्ट हुन्छ। अब यो 200-300को लाइटले के सुहाउँछ तपाईँको घरलाई?
त्यो नि हो।
अब 1-2 हजारको मुख नहेर्नु के, यो लाइट हालेपछि तपाईँको घर दरबारै जस्तो देखिन्छ।
ल यही गरिदिनु नि त।
अब यो तिहारमा तपाईँको घर जस्तो कसैको पनि चम्किँदैन सर, ढुक्क हुनुहोस्।
आहा, गजबको लाइट हाल्छु मैले अलिकति पैसा खर्च गरेर। ओहो, दरबारै जस्तो देखेछ नि मेरो घर।
सदन सर, तपाईँले नि यही लाइट हाल्नुभयो?
हजुर, युनिक छ है।
मेरो नि त्यही त हो नि, हेर्नु न।
त हजुरले कहाँबाट लिनुभयो?
ए बजारभरि यही लाइट त छ, एउटाले 1500 भन्थ्यो अनि मैले चाहिँ घटाएर 1000मा ल्याएको। हजुरले कतिमा ल्याउनु भयो?
मैले 20 होइन 20 मिटर भनेको, ल्याउनु त त्यही हजारकै दरमा लिएर आएको हो।
हजार? ए म त हजुरले नि महँगोमा लिनुभयो कि सोचिछ, किनकि आजकल त हजारको सामान नि 20-20 हजार भन्छ नि त। अनि त्यो काहीँ नभएका गुवाच पटमूर्ख अनि गवारहरू हुन्छ नि, जसले चाहिँ पसलेको कुरा सुनेर त्यो सामान महँगोमा पनि ल्याउँछ नि। तपाईँ त त्यस्तो हुँदैन नि, मलाई थाहा छ। हो कि भने त।
हेर छोरा, पोहोर परार जे जस्तो भए पनि यसपालि चाहिँ मजाले लक्ष्मी भित्राउनु पर्छ है।
भइहाल्छ नि।
A few moments later.
Mummy, mummy,
को हो नुनी?
तपाईँले आफै भन्नुभएको होइन त लक्ष्मी भित्राउनु पर्छ भनेर। ऊ चाहिँ लक्ष्मी चौधरी फ्रम जनकपुर।
ह्यात्तेरी मूर्ख, यो लक्ष्मी भनेको हो त नि।
ह्या, मलाई थाहा छ कि तपाईँले यस्तै भन्नुहुन्छ भनेर। त्यही भएर यो लक्ष्मीसँग यो लक्ष्मी पनि आछिन्।
आम्मै, साक्षात लक्ष्मी नै लिएर आएछ नि मेरो छोराले। आऊ आऊ बुहारी भित्र आऊ आऊ।
हेलो साथीहरू, मुटुहरू, हजुरहरू सबैजनालाई मेरो लाइभमा एकदमै स्वागत छ। खाना खायो पुतली भन्नुभएको छ। अँ खाइसकेँ। अनि तपाईँले? लोकेसन कता हो? लोकेसन यही चन्द्रगिरी 15 अर्किड कलोनी 19 नम्बरको घर हो। हजुर हजुर। रोहितजीले एक्सेप्ट गर्नु न भन्नुभएको छ। ल रोहितजी, मैले देखिनँ, सरी है। ल
Hello ma'am, big fan, how beautiful.
Thank you Rohitji.
कति राम्रो देखेको हजुरलाई त्यो नेक्लेस, साह्रै महँगो छ होला है।
त्यति साह्रो महँगो त छैन, ओन्ली 17 लाख।
हजुरको घरमा कोही पनि हुनुहुन्न आज?
अब देउसी भैलो सबै बच्चाहरू बाहिर देउसी भैलो खेल्न गएका छन् अनि श्रीमान पनि बाहिरै हुनुहुन्छ।
हजुरको सम्पत्ति त धेरै रहेछ है।
अँ त्यस्तो त केही होइन, प्रायः जसो सम्पत्ति त अब ब्याङ्कमै हुन्छ। अहिले चाडपर्वले गर्दाखेरि चाहिँ 15-16 लाख चाहिँ यही दराजमा छ। रोहितजी, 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 हजुरको नेटवर्क प्रब्लम भयो कि क्या हो? रोहितजी, हजुरको आवाजै आउँदैन त।
अब आयो।
तेरो चिन्नु भएन, अघि त्यही लाइभमा बोलेको मै त हो नि रोहितजी।
लोकेसन कता हो? लोकेसन यही चन्द्रगिरी 15 अर्किड कलोनी 19 नम्बरको घर हो। रोहितजी, हजुरको नेटवर्क प्रब्लम भयो कि क्या हो? रोहितजी, हजुरको आवाजै आउँदैन त।
अब आयो म्यामले घर चाहिँ ठ्याक्कै भन्नुहुँदो रहेछ, 19 नम्बरै थियो। ल
भाइ ठ्याक्कै सज्जन हुनुहुन्छ म्याम। ल
ल ल ल, त्यो अब चल्ने काम नगर्नु, त्यो सुनको सिक्री दिनु भाइ, उठा न आइफोन उठा, त्यहाँबाट सामानहरू उठा त, त्यहाँ के के रहेछ।
वाह,
ल ह्याप्पी तिहार है म्याम, लाइभ बस्दै गर्नु। ल
ल ठुलो टिकटकर हुनु म्याम।
साथीहरू, मुटुहरू, मायाहरू, म बर्बाद भएँ, मेरो सारा सम्पत्ति चोरेर लिएर गए।
मम्मी यो सेल खाएँ ल।
भगवान्लाई नचढाइ खानुहुन्न के?
3 days later.
Mummy खाजा दिनु त।
ल चिया।
चिया मात्र?
अनि तँलाई म चिया मात्रै दिन्छु त। ल ल, सेल पनि छ खा।
ए तिहार सकिसक्यो अनि सेल खाएर बस्ने सधैँ भने।
अनि यत्रो बनाएको सेल के फालिदिनु त? अन्नले सराप्दैन?
मम्मी यो सेलै हड्डी जस्तो भइसक्यो यार, यो सेल कसरी खानु अब?
ए त्यस्तो, ल पर्खी ल। ल ल बाबु, नरम भइसक्यो, खाऊ अब।
ए मम्मी जहिले सेल र चिया सेल र चिया भने, ए म त खाँदिनँ खाजा साजा, जहिले यस्तै गर्छन् क्या, केही पनि नयाँ बनाउँदैन क्या।
अनि के फालिदिनु त भएको सेल जति? अन्नले सराएपछि थाहा पाउँछस्। बाबु खाना खान आइज।
के हो यो?
चिया र सेल खाँदा खाँदा दिक्क लाग्यो भने होइन त तँलाई, त्यही भएर आज भेराइटी बनाइदिएको छु। सेलको दाल, सेलको तरकारी, सेलको भात खा अब। खाना खा, अन्नले सराप्छ के फेरि। सेलको दाल, सेलको तरकारी, सेलको दाल, सेलको तरकारी, सेलको भात खा अब।
रोहित हेर त, यो जुत्ता त सेलमा आएछ मोरो, तर म गएर यो सेलको पुरै फाइदा उठाउनुपर्छ। ल हिँड सेलमा।
अरे सेल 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 तँलाई किन्न परेछ जुत्ता, तँलाई यही जुत्ताको माला लगाइदिन्छु अब एकचोटि सेल भन् त। उत्र। Sale sale sale. दाइ एउटा अलिकति दाइ मेरो पनि गरिदिनु न दाइ, मेरो
भाइ हेत्तेरी एकछिन एकछिन छ।
दाइ 10 प्याकेट लड्डु।
7 8 9 10। सर आफै लानुहुन्छ कि म भाइलाई पठाइदिउँ है? ए हुन्छ, चेक गर्दा नि केही फरक परेन।
दाइ यो दुइटा प्याक गरिदिनु न। ल है त घरबेटी बा, सुरु गऱ्यो है त। आइ भन मेरा
श्री पशुपतिनाथ की
जय।
तिमीहरू
ओहो नानीहरू नै आएछ नि त फेरि।
तिमीहरूको भैलो त हिजो सक्यो होइन, आज देउसीको दिन किन खेल्न आइरा?
त्यही त,
पैसाको भोगीहरू।
अनि तिमी बेरोजगारहरू चाहिँ भोलि भाइटिका भएर पैसा जम्मा गर्न आएको होला होइन?
तिमीहरू किन झगडा गरेर भन त? केटा हो?
आज त देउसी त हो नि।
देउसी होस् के होस् मतलबै भएन नि। ल तिमीहरू रमाइलो गराओ, जसले रमाइलो गर्छ त्यसलाई पैसा दिन्छु, जसले गर्दैन त्यसलाई सेलरोटी दिन्छु, भएन?
भैलिनी आइन आँगन
देउसीमा नि पैसो मागन।
आहै भन मेरा बहिनी हो।
भन्दिन।
ए त बहिनी पो हो।
ए सूर्यको प्रकाश, ए यो सुटी अर्को, ए उमेर छ 50।
ए साइकलको घन्टी, ए हजुर सबैलाई, ए नमस्ते आन्टी।
आहै यो केटाहरू आहै के भाका हेर्दा त लाग्छ घर चोर्न आएका
भैलिनी, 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 भैलिनी,
काइन भाका डाका
भैलिनी, आइ खानै नपाका।
ए यिनीहरू ए पापा कि परी ए स्कुलमा झरी ए हाँस्दा त हरी।
देउसुरे, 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 ए रातो माटो ए चिप्लो बाटो ए तिमीलाई देख्दा ए गयो मेरो साथो
देउसुरे, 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 देउसुरे।
नकरा जाठो
खार्सनी बाटो।
गर्ल्स, लड्दै र पढ्दै आएको हो कि बागमतीमा खसेको कि कान्छा ढलभित्र पसेको, ढलभित्र पसेको, तिमीहरू के साह्रो गनाको, के साह्रो गनाको।
लाली पाउडर घसेर नि अनुहार गोबर, कान्छीको
अनुहार गोबर, अनुहार गोबर।
म भन्दा नि बेसी तिमी गनाउँछौ दोब्बर, कान्छी गनाउँछौ दोब्बर, गनाउँछौ दोब्बर।
कठैबरीलाई हेर्दा त लाग्छ माया र ममता, यिनीहरूको
माया र ममता, माया र ममता।
यस्ताका बुढी कसरी टिक्छन् 5 सेकेन्ड क्षमता, होला
5 सेकेन्ड क्षमता, 5 सेकेन्ड क्षमता।
उता मान्छे कोही देख्दिन सबै बादर, केटा हो
सबै बादर, सबै बादर।
5 सेकेन्ड नि कम हुँदैन गर्नुपर्छ आदर, त्यसको
गर्नुपर्छ आदर, गर्नुपर्छ आदर।
अल्लारे केटा काम केही छैन हिँड्छन् लुखुर लुखुर, मान्छे हो कि कुकुर, मान्छे हो कि कुकुर, यिनीहरू मान्छे हो कि कुकुर, मान्छे हो कि कुकुर।
कत्तिकै कुकुरहरू।
ओए तिमीहरूले कसलाई कुकुर भने? यिनीहरूलाई त म हट। अन्डी मन्डी फलामको डन्डी, यो केटीहरू सबै किचकन्डी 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 किचकन्डी।
Thank you guys for watching our video. Our video मन परेमा
लाइक सब्सक्राइब गरिदिनु होला
अनि कमेन्ट पनि गरिदिनु होला।
अनि
ह्याप्पी तिहार।